सुकुम्बासीहरू आएर यहाँ काम रोक्ने प्रयास गरिराख्नु भएको छ, तर पनि काठमाडौँ महानगरपालिकाको यो दुईवटा डोजर यहाँ रोकिएको छैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्वयं सरहरू उपस्थित हुनुभएको छ र यहाँनिर धमाधम भत्काउने काम भइरहेको छ भने यतापट्टि आक्रामक शैलीमा हुनुहुन्छ। यहाँ आफ्नो सुरक्षाकर्मीहरूको निकाय, सुरक्षा निकायसहित आज यहाँनिर हुँदैछ। त्यता यहाँ।
हजुर ल ए उहाँलाई हो दाइ, एउटा थोरै सोधिहालौँ न, म लाइभमै छु होइन। धेरैको जिज्ञासा चाहिँ के छ भने यो चाहिँ भक्तपुर एरिया पर्यो, तर महानगर काठमाडौँ महानगरको टोली यहाँ किन भन्ने छ कि,
होइन, यो काठमाडौँ महानगरपालिका 32 वडाभित्र पर्छ यो।
अलिकति विस्तृतमा भनिदिनु ठ्याक्कै।
यो चाहिँ मनोहरा खोलाको बहाव परिवर्तनको कारणले भक्तपुर देखिएको छ होइन, तर यथार्थमा चाहिँ काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडा हो यो। नेपाल सरकारको स्वीकृत डिपिआर अनुसार मनोहरा खोलाको चाहिँ जुन बाक्लो बस्ती बसेको छ नि, त्यो बिचबाट मनोहरा खोला बग्छ, त्यो बस्तीदेखि उता भक्तपुर हो, यता चाहिँ काठमाडौँ नै हो।
हजुरको परिचय पाउन सक्छु?
म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत मनोज पोखरेल।
जस्तो यहाँको धेरै व्यक्तित्वहरूलाई चाहिँ सूचना नै थिएन भन्ने गुनासो भयो क्या।
सूचना भन्दा पनि अब कति ठाउँमा त हजुरहरू पनि आउनुभएको छ होला, हामी सँगै आएर पनि भत्काएर गएको बिचबिचमा। र असार साउन 8 गतेको गोर्खापत्रमा सूचना गरेको छ हामीले। यो चाहिँ 7 दिनभित्रमा यो नयाँ बनेका बस्ती र व्यक्तिगत जग्गामा बनेका टहराहरू हटाइदिनु भनेर। यो पुरानो बस्तीलाई चाहिँ छैन।
व्यक्तिगत?
हजुर, यो व्यक्तिगत जग्गा हो, होइन कोही व्यक्तिको जग्गा हो क्या यो, उसँग पूर्जा छ, उसले भोग गर्न पाएको छैन होइन, तर यहाँ जबरजस्ती ढङ्गले यसरी नयाँ संरचनाहरू बनाइएको छ।
सार्वजनिक जग्गा मात्रै होइन,
सार्वजनिक जग्गा मात्रै होइन, व्यक्तिगत जग्गाहरू पनि छन्, अतिक्रमण गरेर बस्नुभयो।
व्यक्तिगत जग्गामा उहाँहरू अतिक्रमण गरेर बस्नुभयो।
अहिले तपाईँहरूले नवनिर्मित संरचनाहरू मात्रै भत्काउनु भएको?
नवनिर्मित मात्रै, यो 2 महिना 3 महिनादेखि यता बनेका मात्रै, त्योभन्दा अगाडि पुरानोलाई चाहिँ यस्तो छ, अब भूमि आयोगले पुरानोको डाटा लिएर गएर सुकुम्बासी समस्या समाधान आयोगले नै के व्यवस्थापन गर्ने भनेर राज्य लागिरहेछ।
पुरानोलाई चाहिँ किन छोड्नु भयो?
एउटा संवैधानिक आयोग लागेर काम गरिरहेको ठाउँमा हामीले जाने अधिकार छैन।
हुन्छ।
ठिक छ।
यहाँ देख्न सक्नुहुनेछ डोजरमाथि आक्रमण, ढुङ्गा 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 मुढा प्रहार, ढुङ्गा मुढा प्रहार, डोजरमाथि आक्रमण देख्न सक्नुहुनेछ। उहाँहरू आइराख्नु भएको छ। यता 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 यहाँ ढुङ्गा मुढा प्रहार सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ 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 ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार, ढुङ्गा मुढा प्रहार देख्न सक्नुहुनेछ। बाक्लो सुरक्षाका बीच यहाँनिर यो सुकुम्बासी बस्तीलाई हटाइँदैछ। यहाँनिर ढुङ्गा मुढा प्रहार हुने क्रम बढ्दो देखिन्छ भने यहाँ नियन्त्रणमा लिन देखिराख्नु भएको छ भिडियोमा। भित्रभित्र नेपाल पुलिस, महानगर पुलिस गएर नियन्त्रणमा लिइरहेको छ भने एउटा यो डोजरको पङ्क्चर भएको छ भने एक सिसा पनि फुटाइएको छ यसको। यहाँ देख्न सक्नुहुनेछ। यतिखेर यहाँ नियन्त्रणभन्दा बाहिर जान आँटेपछि काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी लगायत धेरै धेरै यहाँ सुरक्षाकर्मीहरू यहाँ आएर यहाँ स्थिति नियन्त्रणमा लिइराख्नु भएको छ। जो आक्रमण गर्दै हुनुहुन्छ उहाँहरूलाई कब्जामा लिइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ उहाँहरूबाट ढुङ्गा मुढा प्रहार एकदम भइरहेको छ। उहाँ जेसिबी ड्राइभर हुनुहुन्छ है। के छ त तपाईँको त गएछ त होइन, सिसाले नै लाग्यो ढुङ्गा तपाईँमाथि ढुङ्गा मुढा प्रहार हो भयो है, ड्राइभर है तपाईँ? ए होइन, सिसा पनि डोजरको गयो,
गयो गयो दुईटा अगाडि गाडी र दुइटै
जोकिँदा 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 जोकिँदै गयो है।
जोगिँदा जोगिँदै गयो।
के भन्नुहुन्छ, यहाँ स्थिति त कडा देखियो।
अब स्थिति के भन्नु र है, अब हामी त काम गर्ने मान्छे हौँ, उहाँहरूले तर बुझेर गर्नुपर्ने यो कुरा हो होइन।
हो हो
अब यो एउटा त व्यक्तिगत त होइन नि त होइन।
हो हो
बाटो खुल्ला गर्नु हामी काम गर्ने मान्छे, उहाँहरूले बुझेर गर्नुपर्ने कुरा हो चाहिँ होइन।
हो होइन, उहाँ जेसिबी ड्राइभर, जेसिबी ड्राइभर अपरेटर।
यो म अपरेटर हो, जेसिबी ड्राइभर हो।
ए तपाईँलाई के